पारियो आज। ल म एक्लैले त सब्जी पुग्छ यार यो त। अब वान नाइट सर्भाइभल चाहिँ कसरी गरौँ यार, वान नाइट चाहिँ कसरी काटौँ भन्ने लागिरहेको छ मलाई चाहिँ। प्रायः यस्तो यस्तो मात्रै पाउँछ क्या, यो सानो, यो ठुलो, कत्रो ठुलो क्या यो, आमामा। ओह ल साथीहरू, पानी चुहिरहेछ। ओए बाहिर पानी परिरहेछ क्या हो। ओ my God, मेरो आगो के भएछ? Hello everyone, welcome back to my channel and new video. आज पनि म सोलो क्याम्पिङ एन्ड फिसिङको लागि हिँडिसकेको छु है त। धेरैले कमेन्ट गर्नुभएको थियो कि यो भाइ त एक्लै बसेको होइन, अरू अरूसँग बस्छु भनेर धेरैले कमेन्ट गर्नुभएको थियो। आज पनि म एक्लै बस्नलाई गइरहेको छु। त्यो पनि साथीहरू यो रोटै रोड हुँदै ट्याक्कै यो डाँडा रहेको छ, त्यो डाँडाको फेदमा है त फिसिङ गर्दै गइरहेको छु। अनि फिसिङ प्लस नाइट क्याम्पिङ पनि हुनेवाला छ, सोलो क्याम्पिङ। अनि हेरौँ के कस्तो हुन्छ। हाम्रो गाउँ चाहिँ यहाँदेखि माथि माथि रहेको छ है त। गाउँदेखि म चाहिँ मुनि आइसकेको छु। अनि अरू टाइममा चाहिँ अर्को साइडमा मुनिपट्टि यहाँदेखि ठ्याक्कै तल गइन्थ्यो भने आज चाहिँ म गइरहेको छु ट्याक्कै माथिल्लो एरियामा है त। देख्न सक्नुहुन्छ यस्तो डाँडा काँडा छ, ट्याक्कै त्यो डाँडाको फेदमा म चाहिँ बस्नेवाला छु एक्लै है त, एक्लै सर्भाइभ गर्नेवाला छु। साथसाथमा चाहिँ मैले ब्यागमा बोकिसकेको छु। अनि यहाँनिर आज चाहिँ मैले सिस्नो पनि टिपेर लाने छु, बेलुकीको लागि चाहिँ सिस्नो खानेछु भने भोलिको लागि त माछा भइहाल्छ साथीहरू है त। लाग्यो बिस्तारै बिस्तारै, ल यस्तो यस्तो बाटो हुँदै हुँदै यही तरिकाले गइरहेको छु। यस्तो यस्तो रोडदेखि बाटोदेखि है त। यहाँदेखि अब पर पर जानुपर्ने हुन्छ। यहाँदेखि उता यो रोड कहाँसम्म छ थाहा छैन मलाई चाहिँ। अनि यहाँ माथि चाहिँ ट्याक्कै सिस्नोको अल्लोको बोट रहेछ, सिस्नोको बोट है त। यो सिस्नो चाहिँ मैले अब टिप्नुपर्ने हुन्छ। यो चाहिँ खानेवाला छु मैले चाहिँ आज। ल अब सिस्नो हेरौँ है त साथीहरू। सिस्नो चाहिँ यो टाइपको रहेको छ, चटक्कै पारेर यो यसको मुन्टाहरू चाहिँ खानुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ त। यो चाहिँ पुरा आज चाहिँ टक्क लोकल पारामा खानेवाला छु मैले चाहिँ। देखिहाल्नुभयो यो माथि छ सिस्नै सिस्नो छ यार साथीहरू। सिस्नो खानेमा आइयो है त। यो ट्याक्कै रोडको छेउमै सिस्नो रहेछ, यो सिस्नो रहेछ। म अब टिप्छु। यो सिस्नो टिप्नलाई एकैछिन जङ्गल चढेँ म चाहिँ। ओ वाह कस्तो यार, लडेला जस्तै छ। ल यहाँ माथि गएर म सिस्नो टिप्छु है त। ल अब चाहिँ लाग्यो है त, अब चाहिँ लाग्यो साथीहरू। खोला स्थितमा पुरा चिसो चिसो हावा पनि चलिरहेको छ। पानी पर्छ होला सायद आज पनि। वा पानी पर्यो भने त फेरि बब्बलै हुनेवाला छ। ल देख्न सक्नुहुन्छ यस्तो यस्तो ठाउँ पार गर्दै जानुपर्ने हुन्छ म चाहिँ। ल यस्तै रोड छ। अब यो रोडदेखि कहाँदेखि चाहिँ मुनि झर्नुपर्छ है त, बाटो खोज्दै जानुपर्ने हुन्छ। सब यिनीहरू चाहिँ अलैँची बगानहरू हो, अरूहरूको दाइहरूको देख्न सक्नुहुन्छ। सुनसान छ है त ठाउँ चाहिँ। यस्तो सुनसान ठाउँ हुँदै हुँदै म चाहिँ गइरहेको छु फिसिङको लागि न्यू लोकेसन न्यू एरियामा है त। पहिला यो एरियामा चाहिँ पहिला पहिला चाहिँ गएको, तर धेरै भयो त्यो एरियामा नगएको। अनि यहाँनिर चाहिँ हाइड्रोले पनि काम सञ्चालन गरिरहेको छ है त। ट्याङ ट्याङ ठुङठुङ गर्दैछ, तर हाइड्रोकोहरू हो सब भन्नुपर्छ। ल बिस्तारै म चाहिँ लागेँ। अब हाइड्रोले यो रोड पनि कहाँसम्म पुर्याएको छ त्यहाँदेखि ट्याक्कै ओह्रालो झर्नुपर्ने हुन्छ है त। म चाहिँ फाइनली आइसकेँ। हाइड्रोले रोड खनिराखेको ठाउँ स्थितमा है त। यहाँनिर ठ्याक्कै है, यहाँ माथि चाहिँ जेसिबीले खनिराखेको छ रोड, यहाँदेखि माथि माथि लान्छ। मैले चाहिँ जानु पुग्नुपर्ने भनेको यहाँ त माथि हो। अनि यो एरियामा फिसिङ गर्नु भनेको है देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ पुरा यो चाहिँ हाइड्रोले गर्दा खोलै बिगारिसकेको छ। अनि यहाँ परतिर हाम्रो अलैँची बगान पनि थियो, त्यो पनि मारिदिएछ यार साथीहरू। ल है त देख्न सक्नुहुन्छ बबल खालको ठाउँ छ।
जे जस्तो भए पनि म मेरो काममा लाग्नुपर्ने हुन्छ है त। म चाहिँ लागेँ फिसिङको लागि खोला स्थितमा है, खोलामा झरिराखेको छु। क्याम्पिङ, सोलो क्याम्पिङको लागि गइरहेको छु साथीहरू है त। तपाईँहरूले धेरैले भन्नुभएको थियो कि साथीहरूसँग गएको हो भनेर, तपाईँहरू समक्ष खुद म चाहिँ एक्लै हिँडेको देखाइरहेको छु है त। प्रत्यक्ष एक्लै हिँडिरहेको छु, देख्न सक्नुहुन्छ है त। यो खोला तल अब फिसिङ गर्नेछु म चाहिँ, तर माथि माथि अब कुन एरियामा हुन्छ होइन, यसो ठाउँ लोकेसन हेरेर बस्नेवाला छु साथीहरू। अनि के कसरी आजको रात मैले काट्छु हेर्दै गर्नु होला। अघि बढिरहेको छ है त। अहिले चाहिँ फाइनली म खोला स्थितमा आइसकेको छु है त। ल है त साथीहरू है, खोलामा रहेको छु। अनि यहाँ माथिदेखि जाल हालौँ कि भनेको, तर यो खोलाको पानीको स्थिति हेर्दाखेरि चाहिँ खासै जाल लाउन लायकको ठाउँै छैन साथीहरू है त। ल पानी चाहिँ यो टाइपको रहेछ क्या, धमिलो, यो टाइपको धमिलो धमिलो टाइपको पानी रहेको छ। त्यो भएको हुनाले अब यहाँनिर लाउन लायककै छैन। त्यो भएको हुनाले म जान्छु अझै पनि यहाँदेखि तल तल है त। यस्तै छ बाटो चाहिँ। ओहो ल यस्तो यस्तो बाटोदेखि पार गर्दै गर्दै जानुपर्ने हुन्छ। ठ्याक्कै यो ढिस्काको ठ्याक्कै मुनिपट्टि जान्छु म चाहिँ। ल गाह्रो छ साथीहरू, गाह्रो यो फिसिङको लागि कुद्न दौडिन। यो हाइड्रोले गर्दा अहिले यो माथिपट्टि खोला चाहिँ पुरा बिग्रिरहेको रहेछ है त। त्यो भएको हुनाले हल्का अब अलि माथि चाहिँ अलि मुनि साइडमा जान आँटिरहेको छु। त्यो अब भोलि माछा चाहिँ खासै पर्ला जस्तो लागेन मलाई चाहिँ है त। ल अब यहाँदेखि तल जान्छु। त्यो तरिकाले हिँडिरहेको छु, डुलिरहेको छु है त। विशेष गरी मैले चाहिँ अब फर्स्ट अफ अल चाहिँ वासस्थान फिक्स गर्नुपर्ने हुन्छ। त्यो भएको हुनाले ट्याक्कै म अघि बढिरहेको छु। ल खोलादेखि ट्याक्कै छोडेर आइयो। ल पारीदेखि त पहिरो पनि आउँछ क्या हो यार। ल ट्याक्कै यहाँनिर आइयो। अब यस्तो यस्तो ठाउँमा कस्तोमा वासस्थान चाहिँ मैले सेटअप गर्नुपर्ने हुन्छ, बनाउनु पर्ने हुन्छ साथीहरू है। ल यहाँदेखि तल त ट्याक्कै खोला त्यहाँनिर नजिक छ। यहाँदेखि तल गइयो भने चाहिँ अब बगाउन नि सक्छ होइन। त्यो भएको हुनाले अलिकति खोलादेखि चाहिँ माथि नै बनाउनु पर्ने हुन्छ। अब मैले यहाँनिर बनाऊँ कि यहाँ माथि बनाऊँ, अब प्लान गर्नु पर्यो। ल मैले जे जस्तो भए पनि यहाँनिर बनाउँछु है त। यो फाँडफुँड गरेर यहाँनिर चाहिँ बनाउँछु वासस्थान है त। अब यस्तो ठाउँमा चाहिँ सेल्टरै बनाउनु पर्ला जस्तो लागिरहेछ। जे जस्तो भए पनि पानी त पर्दैन होला, पानी चाहिँ पर्ला जस्तो छैन। त्यो भएको हुनाले म यहाँनिर चाहिँ अब फर्स्ट अफ अल सेल्टर बनाउनेवाला छु साथीहरू है त। ल चट्ट पारेर यहाँनिर बनाउनेवाला छु सेल्टर है त। अहिलेसम्म मैले यहाँनिर फाँडफुँड गरेर फाइनल्ली यतिको चाहिँ सेप बनाइसकेँ है त। मेरो सेल्टरको घरको देख्न सक्नुहुन्छ है। यो तरिकाले झ्याप्पै मैले यो लगाइसकेँ। अब यहाँनिर मैले चाहिँ छाइदिनु पर्ने हुन्छ। बिस्तारै म अब छाउँछु। ल देखिहाल्नु भयो है, यो टाइपको हुनेछ। मेरो सुत्ने ठाउँ चाहिँ यहाँनिर हुन्छ भने ट्याक्कै, अनि यहाँनिर छाउने हुन्छ। अनि किचन चाहिँ आगो फुक्ने छ, यहाँ कहाँनिर फुक्छु होला सायद अहिले एकछिनपछि। ल फाइनली साथीहरू यहाँनिर वासस्थान बनाएँ। अब चाहिँ टाइम पनि लास्टै गइसकेको छ है, थाकित पनि भइसकिएको भन्नुपर्छ। अनि यहाँनिर आजको मेरो अचार चाहिँ यहाँनिर रहेछ साथीहरू है। यहाँनिर यो चाहिँ ठोट्ने हो है त, ठोट्ने टक्क यो चाहिँ यसरी ठोट्ने टिप्छु अहिले चाहिँ। अनि अहिले भरे चाहिँ यो ठोट्ने टिपेर चाहिँ यसको दामी तरिकाले अचार बनाउनेवाला छु मैले चाहिँ। ठोट्ने पनि मैले टिपेँ फाइनली, यहीँ भेटिहालेँ। भाग्यमानीको भूतै कमरो भयो साथीहरूलाई। फाइनली ठोट्ने पनि मैले यहाँ टिपिसकेको छु, यसको चाहिँ अचार बनाएर खानेछु। ल यहाँनिर एकछिन राख्छु है त, यो सरसामान यहाँ राखेँ। अब फेरिबाट काममा लाग्छु, यसलाई छाइदिन्छु है त।
फाइनली साथीहरू मेरो घर चाहिँ यहाँनिर रेडी भइसकेको छ, देख्न सक्नुहुन्छ यो टाइपको सेप निस्क्यो भन्नुपर्छ। लास्टमा चाहिँ थाकित भइसक्यो यहाँनिर घर बनाउँदा बनाउँदा। अब चाहिँ रात रात पर्न आँटिसक्यो साथीहरू। फाइनली मेरो घर देख्न सक्नुहुन्छ यहाँनिर रहेको छ। अब चाहिँ यो खोलामा गएर जाल पनि बिछ्याउनु पर्ने हुन्छ है त। ल रात पर्न आँटिसक्यो यार। ल मेरो घर यहाँनिर छ। अब यहाँनिर सरसामान छ है त। यो सामान चाहिँ म घरभित्र हुल्याइराख्नु पऱ्यो। यो ठोट्नेलाई पनि टक्क यहाँनिर राखौँला होइन, भरे अचार खानुपर्छ यसको चाहिँ। अनि यो ब्याग रहेको छ, यो ब्यागलाई पनि यहाँ हुल्याइदिनुपर्छ यार घरभित्र। ल ल मेरो घरभित्र ल बस। ल सामान चाहिँ यहाँनिर मैले राखिराखेँ है त। ल त्योभन्दा अगाडि म जाल बिछ्याउन जान्छु है त। जाल बिछ्याउनु पर्ने हुन्छ, आगो चाहिँ भरे नै फुक्नुपर्छ यार, रात पर्न आँटिसक्यो। फर्स्ट अफ अल म जाल बिछ्याउँछु अनि चाहिँ आएर आगो फुक्छु है त। मैले चाहिँ यहाँ पारी पनि जाल लाएँ, अनि लगाइसकेर यहाँनिर लाएँ, यहाँ पनि ल्याएँ है त। यहाँनिर दुईवटा लगाइसकेँ, पारी एउटा लाएँ। अनि त्यसै क्रममा यहाँनिर साथीहरू माछा झुन्डिरहेको रहेछ। भाग्यमानीको भूतै कमरो भयो साथीहरू है त। माछा झुन्डिरहेको रहेछ। अब कुहेको छ कि राम्रो छ, म एकपटक चेक गर्छु साथीहरू, गएर एकपटक चेक गर्छु, नभए त्यो खानुपर्ने हुन्छ यार। ओहो कसरी यार यहाँ झुन्डिरहेको छ है। ल हेर्नु त। ओ साथीहरू फ्रेस छ यार, दुईवटा माछा एउटै जालमा दुईवटा यार। यो भेल पानी आएर यसरी बगाएर यहाँ माथि। भाग्यमानीको भूतै कमरो भयो साथीहरू। फाइनल्ली माछा भेटियो। यही माछा मैले खानेवाला छु अहिले बेलुकी चाहिँ। ल बेलुकीको खानालाई चाहिँ यो भइहाल्यो है त। मेरो चाहिँ सिस्नु पनि टिपेर ल्याएको छु, तर प्लस यो माछा पनि फ्राई गरेर खानेवाला छु साथीहरू। ल प्याक गर्नुपर्ने हुन्छ है त। यसलाई चाहिँ म प्याक गर्छु, अनि प्याक गरिसकेपछि फेरिबाट मैले जाल बिछ्याउनु पर्छ। ल यो फ्रेस माछा छ, जे जस्तो भए पनि अलिअलि बिग्रिया बिग्रिया छ तर केही छैन है त। ल साथीहरू ल म चाहिँ माछा लिएर गइरहेको छु है त। लुत्रुकै भिज्यो, दुईवटा माछा जे जस्तो भए पनि भेटिसक्यो। ल खोला चाहिँ यस्तो छ साथीहरू। अब चाहिँ मेरो सेल्टरमा जानुपर्ने हुन्छ यार। ओ my God यार, पानी पनि सिमसिम पर्दैछ, रात परिसक्यो, सिमसिम पानी पर्दैछ। अब वान नाइट सर्भाइभल चाहिँ कसरी गरौँ यार, वान नाइट चाहिँ कसरी काटौँ भन्ने लागिरहेको छ मलाई कि। जे जस्तो भए पनि यार अब पुरा त गर्नुपर्छ यार च्यालेन्ज त। ल है त साथीहरूले, यस्तो छ यार, यो तरिकाले पुरा पानी परिसक्यो है। ल फाइनल्ली साथीहरू यहाँ रहेको छ मेरो सेल्टर है त। आगो नि सल्किसक्यो यहाँनिर है त। मेरो सरसामान चाहिँ यहाँ परतिर रहेको छ कुनामा, पानी हल्का परिरहेको छ अझै पनि। ल देख्न सक्नुहुन्छ यो टाइपको रहेको छ वासस्थान चाहिँ। ल म यहाँनिर रहेको छु साथीहरू। आज चाहिँ मैले काट्नुपर्ने हुन्छ एक रात यहाँनिर। पानी पनि सिमसिम सिमसिम परिरहेको छ है त। अनि आजको मेरो साथी भनेको चाहिँ साथीहरू म एक्लै छु है त। मेरो साथी भनेको चाहिँ यो स्ट्यान्ड हो है त। यो स्ट्यान्डले नै मलाई ऊ परतिरदेखि ऊ परतिर राखेर यो स्ट्यान्डको माध्यमले मैले खिचिराखेको हुन्छु है त। धेरैले कमेन्ट गर्नुहुन्थ्यो कि यो भाइ त अरू अरू साथीहरूसँग बस्छ भनेर है त। मैले चाहिँ लाइभ प्रत्यक्ष नै एक्लै बसिरहेको छु है त। मैले त्यसरी फ्रड देखाउँदिनँ, किन भन्नुहुन्छ भने चाहिँ तपाईँहरूकोले साथ सपोर्ट र माया देखाइराख्नु भएको छ। अनि यसरी मैले फ्रड गरेर अरू साथीसँग बसेर म एक्लै बसेँ भनेर मैले भन्नु त्यो सुहाउँदैन पनि है त। तपाईँहरूको लागि पनि अब तपाईँलाई ढाँटे जस्तो पनि हुन्छ। म चाहिँ एक्लै नै बसिरहेको छु रियलमा है त। किन भन्नुहुन्छ भने चाहिँ यो एरिया चाहिँ हाम्रै अब लोकल खोलाहरू भएको हुनाले हामीलाई चाहिँ खासै डर लाग्दैन नि त। त्यो भएको हुनाले अब फिसिङ अनि यो भ्लगिङ गर्ने क्रममा त्यस्तो डर सर त कहाँ जान्छ जान्छ साथीहरू। जे जस्तो भए पनि मैले काट्नेवाला छु एक रात यो सेल्टरमा है त। यो टाइपको सेल्टर बनाएको छु। पानी पर्दैन होला भन्ने सोचेको, तर हल्का पानी पनि परिरहेको छ। जे जस्तो भए पनि मैले यहाँनिर रात काट्छु है त। यहाँनिर आगो चाहिँ सल्काइसकेको छु। अब एउटा माछली आएको छ त्यो अघिको जुन, त्यो माछली भुटेर खान्छु अनि खानापिना पनि पकाउनु पर्ने हुन्छ है त। अब यहाँनिर विशेष गरी चामल चाहिँ भुलेछु। यहाँ तेलहरू चाहिँ ल्याएछु, तेल नुनहरू यहाँ छ है। अनि मैले सिस्नो पनि टिपेर ल्याएको छु त्यहाँनिर। तर मेरो चाहिँ यहाँनिर चामल भुलेपछि अब यो भाँडाको कामै छैन यार, के गर्ने यार साथीहरू। अब साथीहरू आजको दिन चाहिँ एकदम बिजोक हुनेवाला छ, किन भन्नुहुन्छ भने चाहिँ मैले चामलै बिर्सिसकेको छु यार। फेरि पानी पनि लास्ट परिराखेको छ, तर आगो चाहिँ यहाँनिर सल्किराखेको छ। अनि मैले यहाँनिर देख्न सक्नुहुन्छ यो प्लास्टिक छ, प्लास्टिकमाथि मेटिस अनि एउटा स्लिपिङ ब्याग छ मसँग, त्यो नि भिज्न भिज्न लागिसक्यो। कसरी सुत्ने यार, जस्तो भए नि म्यानेज गर्नु पऱ्यो। यो प्लास्टिक चाहिँ मैले अहिले ओछ्याएको छु, त्यो प्लास्टिकलाई चाहिँ अब मैले यहाँनिर छाउनेवाला छु छानामा है त। यहाँनिर छानामा चाहिँ हल्का त्यो प्लास्टिकले चाहिँ जुगाड गरेर छाउँछु है त। ल अनि चाहिँ आज चाहिँ मैले खाना नखाइ नै बस्नुपर्ने अवस्था रह्यो, किन भन्नुहुन्छ भने चाहिँ चामल भुलिसकेँ। चामल त मैले रेडी पारेको थिएँ, तर त्यो चामल रेडी पारेको चाहिँ मैले ब्यागमा लाउनै भुलेछु यार। ल पानी नि पर्छ साथीहरूलाई, जे जस्तो भए पनि यहाँनिर मैले एक रात काट्नुपर्ने हुन्छ या बा भरे कि कस्तो हुन्छ साथीहरू तपाईँहरूलाई म देखाउँछु। जे जसरी भए पनि मैले सर्भाइभ त गर्नुपर्ने हुन्छ है त। ल यहाँनिर माछली रहेको छ है त। यस्तै माछली भए पनि मैले फ्राई गरेर खानुपर्ने हुन्छ, भोक लागिरहेछ नि त लास्टै। ल यो भाँडो टक्क यहाँनिर म बसाइदिन्छु। भाँडो चाहिँ आगो चाहिँ यस्तै रहेको छ है। टक्क भाँडोलाई चाहिँ यो तरिकाले बसालिदिन्छु अनि एकछिनपछि तेल लगाइदिन्छु। ल है त, मेरो स्टे गर्ने ठाउँ चाहिँ वासस्थान चाहिँ यस्तो छ है त। ल टाढाबाट नि तपाईँहरूलाई म देखाइदिन्छु। ल यस्तो टाइपको रहेको छ बस्ने ठाउँ चाहिँ। ल म यहाँ रहेको छु साथीहरू, यस्तो ठाउँमै अब चाहिँ मैले कुकिङ गर्न आँटिरहेको छु है त। यहाँनिर टक्क माछालाई काटकुट गर्छु, नभए त्यत्तिकै भए पनि सिँगै भए पनि फ्राई गरिदिनेछु। अब चाहिँ यही माछा फ्राई गरेर खाएर चाहिँ आजको रात काट्नु पर्ने हुन्छ। ल बाहिरी भ्यू यस्तो छ हौ, यस्तो। ल ट्याक्कै है, अब चाहिँ फ्राई गर्छु है त। यहाँ माछा चाहिँ यहाँनिर पाकिसक्यो है त। मेरो आजको खाना वाउ निकालिदिनु पर्यो यार। ल यो दुई पिस माछली, अब यो आगो पनि टक्क यस्तो मिठो सल्किरहेको छ यार। यसलाई एकछिन हटाइदिउँ। आगो नि दामी बब्बल सल्किरहेको छ अहिले चाहिँ। ल पानी पनि सायद रहे जस्तो छ। वाउ, अब चाहिँ चट्ट पारेर यहाँनिर मेरो माछली रेडी भइसक्यो है, दामी पाकिसक्यो। वाह, अब मोलमाल गरेर अरू ठोट्ने केही पनि अझै मोल्नु पर्यो यार। यहाँनिर अझै पनि यो माछलीसँग ठोट्ने जुन अघि मैले यहाँनिर सेल्टर बनाउँदाखेरि भेटेको थिएँ त्यो पनि मोलेर यहाँनिर दामी बनाएर खानेछु है त। अब मेरो यहाँनिर आजको खानेकुरा चाहिँ यो टाइपको भएको छ है त, मछली अनि ठोट्ने है त, ट्याक्कै नुनसुन घोलियो। अब यो तरिकाले खानुपर्ने हुन्छ। अनि तातो पानी यहाँनिर तताएको छु मैले, हल्का तातो पानी पनि तताइदिएको छु। वा लगभग तते जस्तो छ यार। यो तातो पानीलाई पनि टक्क पारामा ल यतै मैले उतारिदिएँ। ल है त, अब ठ्याक्कै हल्का यो आगोलाई नै जोडिदिनु पर्ने हुन्छ है त। आगो नि यस्तो बब्बल मिठो सल्किरहेछ, जे जस्तो भए पनि यस्तै ठाउँमा भए पनि साथीहरू आगो चाहिँ बब्बल मिठै सल्किरहेछ भन्नुपर्छ। लास्ट भोक लागिसक्यो साथीहरू। टाइमको कुरा गर्नु पर्दाखेरि लगभग 8 बजिसकेको छ, 8 साढे आठ हुन आँट्यो होला। अब एउटै फोनमा छ साथीहरू टाइम देखाउन नि, मसँग क्यामेरै अनि अर्को एक्स्ट्रा फोन पनि छैन क्या, यो एउटै मात्रै छ, यो आइफोन मात्रै भनौँ न, क्यामेरा मात्रै छ। ल त्यही हो साथीहरू, अब ढिलै नगरिकन अब मेरो यो आजको खानेकुरा खानेछु।
ल साथीहरू, फर्स्ट बाइट है, माछादेखि म स्टार्ट गर्ने। माछा भन्दा पनि यो अमिलोदेखि। दामी भयो। मछली एकदम दामी भयो। ल फाइनली साथीहरू, मैले पानी पनि यो भाँडाको पिसकेँ। अनि यहाँनिर यो बटुकोको जुन मेरो मछली फ्राईहरू थियो त्यो पनि खाइसकेँ मैले फाइनली है त। ल मेरो सुत्ने ठाउँ चाहिँ यहाँ परतिर देखिहाल्नु भयो। ल लाइटिङ पनि बब्बल सल्किरहेछ भन्नुपर्छ, बलिरहेछ। ल आगो नि दन्दनी यस्तो मिठो यस्तो मिठो सल्किरहेछ। मेरो सुत्ने ठाउँ चाहिँ आजको यस्तै रहेको छ। एउटा स्लिपिङ ब्याग छ अनि ब्यागहरू छ, यति नै हो मेरो सामानै साथीहरू, यति नै हो है मसँग हुने सामानहरू नै। अनि बाहिरी भ्यू त अब कुरै नगरौँ, यस्तै छ यार, अँधेरो अँधेरो छ, पुरा अँधेरो छ। अँधेरो भएपछि अब ट्याक्कै म पनि अब सुत्ने ठाउँमा छिर्नु पर्ने हुन्छ, सुत्नु पर्ने हुन्छ साथीहरू। अब के गर्ने साथीहरू होइन, सुत्नु त पऱ्यो, जे जस्तो भए पनि रात काट्नु पर्ने हुन्छ, मैले एक रात बिताउनु पर्ने हुन्छ यस्तै ठाउँमा। वा ल लाइटिङ बब्बल छ, म चाहिँ ट्याक्कै भित्र छिरिसकेँ भन्नुपर्छ। ल है त, ल है त, ल आगो नि दन्दनी सल्किराखेको छ। ल ट्याक्कै मेरो यहाँ एउटा यो छ है त, ओढ्ने चाहिँ स्लिपिङ ब्यागले भ्याइहाल्छ। ल यस्तै तरिकाले म सुत्नु पर्ने हुन्छ है। ल ढिलाइ नगरिकन अब चाहिँ सुत्नु पर्ने हुन्छ। अनि भोलि के कति माछा पारिन्छ पर्छ। खासै मैले धेरै जाल लाइनँ, किन भन्नुहुन्छ भने चाहिँ मेरो वासस्थान बनाउँदै प्लस अनि माथि माथिपट्टि लाउनु पऱ्यो भन्ने सोचेँ होइन। माथिपट्टि त अब हाइड्रोले पुरा खोलाई बिगारिदिएको थियो, अनि त्यो भएको हुनाले अलि मुनतिर आएर जाल बिछ्याएको छु। हेरौँ भोलि माछा के कति पर्छ। ल ढिलाइ नगरिकन अब सुत्छु है त। ल पुरा पानी चुहेछ यार। ओह ल साथीहरू, पानी चुहिरहेछ। ओए बाहिर पानी परिरहेछ क्या हो। ओ my God, मेरो आगो के भएछ यहाँनिर? आगो सानो अलिअलि मात्रै रहेछ आगो, बाहिर पानी परिरहेछ जस्तो छ। ल म यहाँनिर यहाँ लाइट मेरो यहाँनिर ब्याट्री छ, यो ब्याट्री नि भिज्यो कि क्या हो। म चाहिँ पुरा निदाएछु। ल मैले यहाँनिर लाइट पनि ट्याक्कै बालिसकेँ। ल म चाहिँ यहाँनिर रहेको छु साथीहरू। पुरा चिसो चिसो आयो क्या, म एक्कासी झसक्कै बिउजेँ, अनि बिउजिँदा त यहाँनिर पुरा पानी चुहिराखेको रहेछ। ल साथीहरू एकैछिन अब यसो बस्नु पऱ्यो यार, बाहिर पानी पऱ्यो यस्तो छ। यस्तोमै अब रात बिताउनु पर्ने हुन्छ, जस्तो भए पनि पानी चाहिँ हल्का तप तप चुहिराखेको रहेछ क्या यहाँतिर, कहाँ कहाँदेखि चुहिरहेछ, पुरा पानी चुहिराखेको रहेछ साथीहरू। जे जस्तो भए पनि एक रात काट्नु पर्ने हुन्छ मैले है त। ल खासै ठुलो त पानी परेको छैन, खासै ठुलो त होइन रहेछ, सिम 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 अलिअलि मात्रै रहेछ जे भए पनि होइन। यतिको पानीले त खासै केही पनि गर्दैन। अहिले चाहिँ टाइमको कुरा गर्नु पर्दाखेरि चाहिँ मैले अहिले भर्खर हेरेँ कि 12:30 जति भएर रहेछ टाइम चाहिँ होइन, हुन आँट्या रहेछ। अनि त्यो अब जे जस्तो भए पनि बिहानसम्म मैले चाहिँ सर्भाइभ गर्नुपर्ने हुन्छ, के कस्तो हुन्छ साथीहरू लेसी हेर्दै गरौँ है त। ल पानी सानी पर भने केही पर भने तपाईँलाई भनौँला, नत्र भने चाहिँ फेरि यो तरिकाले म सुत्नु पर्ने हुन्छ, फेरिबाट सुत्छु है त। हेलो गुड मर्निङ एभ्री वान है त। अहिले चाहिँ म बिउजेँ है त, ट्याक्कै अहिले चाहिँ 6 बज्न आँट्या रहेछ। पुरा घुँडा चाहिँ कक्रकै गएको छ, केही छैन है त। ल अब चाहिँ म उठेँ। वाउ साथीहरू है, ल पानी परेको थियो राति चाहिँ एकैछिन, अनि पछिबाट चाहिँ फेरि पानी नै पर्न छोड्यो है त। ल बाहिरी भ्यू देख्न सक्नुहुन्छ है। वाउ दामी बब्बल देखिरहेछ। ल साथीहरू म चाहिँ अहिले उठिसकेको छु। ल मेरो आगो आगो त मर्यो नि यार रातभरि। राति एकपटक बिउजिएको थिएँ, बिउजिएको थिएँ भन्दा नि राति छटपट छटपट सुत्नै सकिएन। ओछ्यान चाहिँ यस्तै टाइपको रहेको छ। यहाँनिर मैले बिताएँ एक रात है त। ल मसँग अब केही पनि छैन खानेकुराहरू। ल भाँडाकुँडाहरू, पानी पनि हल्का जामेछ। ल है त, ल यसरी सेपेर ट्याक्कै यो प्लास्टिकले अलिकति छलेर यो प्लास्टिकले गर्दाखेरि चाहिँ सुत्न सफल, रात काट्न सफल भयो। अब चाहिँ म ढिलाइ नगरिकन सार सामान प्याक गर्छु। मेरो चार्ज पनि डाउन भइसकेको छ है त, ब्याकअपहरू पनि चार्ज नभएर मैले लिएर आइनँ आज चाहिँ। अनि एक्स्ट्रा फोनहरू पनि छैन, त्यही भएर चार्ज पनि डाउन छ। अब यो सार सामान प्याक गर्छु। मैले चाहिँ अहिले सार सामान चाहिँ उठाइसकेको छु यहाँबाट है त। सब सामान उठाइसकेँ, मेरो सेल्टर मात्रै बाँकी रह्यो है। अनि जुन मैले यहाँनिर हिजो सिस्नो पनि टिपेको थिएँ, यो सिस्नो चाहिँ मैले यहाँनिर फालेँ है त। यो चाहिँ अब मलाई काम छैन, खानासँग खाम भनेको थिएँ होइन हिजो, अब त्यस्तै भयो, चामल ल्याउन पनि भुलेछु। अनि यो जाल चाहिँ मैले पुरा लाथिनँ। ल यो झोला भिरेर अब चाहिँ म लागेँ साथीहरू। सार सामान चाहिँ मैले सब बोकिसकेको छु है त, प्याक गरेर पनि। ल अघि बढ्नुपर्ने हुन्छ। अनि यो जाल निकाल्ने पनि एउटा मैले ट्याक्कै होइन बनाइसकेँ, काटिसकेँ है त। मसँग चार्ज चाहिँ एकदम कम भएको हुनाले मैले अब तपाईँहरूलाई जति सक्दो है देखाउन सक्ने सक्छु, न त कति बेला अफ हुन्छ साथीहरू थाहा छैन है त। ल अब चाहिँ खोलातर्फ लागियो ट्याक्कै है। अब फाइनली साथीहरू ट्याक्कै यो खोलामा आइसक्यो। अब यो खोलातिर मैले जाल बिछ्याएको छु। अब यहाँतिर माछा के कति परेको छ अब तपाईँहरूलाई म देखाउने छु है त। साथीहरू अहिलेसम्म मैले माछा निकालेँ यो एरियामा है त, 5-6वटा कतिवटा जाल निकालेँ। तीमध्येमा मैले आज रेकर्ड ब्रेक गरेँ साथीहरू। देख्न सक्नुहुन्छ माछा है। ए हाम्रो लागि यो ठुलो माछा कति ठुलो माछा हुन्छ होइन, यिनीहरू अनि यो खालको माछा भइहाल्यो। अनि यो चाहिँ तिते माछा हो, देखिहाल्नु भयो। अनि यो पनि यो असलै माछा हो। अनि सबैभन्दा ठुलो माछा साथीहरू यो हेर्नु त, यत्रो बडेमानको माछा पऱ्यो। ओ my God, झन्डै झन्डै नारी जत्रो माछा छ, यत्रो माछा भइ हो साथीहरू। ल हाम्रोतिर त प्रायः यस्तो यस्तो मात्रै पाउँछ क्या, यो सानो यो ठुलो, कत्रो ठुलो क्या यो, आमामा यत्रो माछा नि पार्न सफल भयो साथीहरू। हेर्नु त साथीहरू यत्रो माछा पारियो आज। ल म एक्लैले त सब्जी पुग्छ यार यो त, तर मसँग चार्ज छैन, नत्र अन्त यो माछाहरू पनि म खान्थेँ पकाएर होइन, तर चार्ज नभएको हुनाले अब फेरि चामल पनि छैन, प्लस है भोक पनि लास्ट लागिरहेको छ। ल साथीहरू देख्न सक्नुहुन्छ माछा, यत्रो माछा पर्न सफल भयो। ल मसँग अहिले माछाहरू चाहिँ लगभग 5-6वटा जति भइसक्यो है त। सबैभन्दा ठुलो माछा हेरौँ हेरौँ लाग्छ जति हेरे पनि। ल ढिलै नगरिकन फेरिबाट म माथि माथि निकाल्दै जान्छु है त, दुई चारवटा जाल छ अझै। फाइनली साथीहरू यो खोलातिरदेखि मैले माछा निकालिसकेँ है त। टक्कै यो खोलादेखि पुरा चिसो पानीको माछाहरू यहाँ देख्न सक्नुहुन्छ साथीहरू। ल ल है त साथीहरू, माछाहरू यहाँ सुतिरहेछन्। ल देख्न सक्नुहुन्छ सबैभन्दा ठुलो माछा त अब देखिहाल्नु भयो तपाईँले, यत्रो यत्रो माछा बडेमानको छ। अनि यिनीहरू चाहिँ नर्मल नर्मलकोहरू छ है। योमा तुलना गर्दा पनि कति ठुलो सानो छ यदि हेर्नु त साथीहरू, यो झन्डै नारी जत्रो छ, यत्रो बडेमानको माछा नि पारियो। ल देखिहाल्नुभयो यति माछा चाहिँ पारिसकियो। अब चाहिँ यो माछाहरूलाई म प्याक गर्छु। मेरो चार्ज चाहिँ एकदम 7%, 6% 7%मा आइसक्यो है त चार्ज चाहिँ, त्यो भएको हुनाले साथीहरू अब चाहिँ टाटा बाई बाई भन्नुपर्ने हुन्छ है त। ल वेदर चाहिँ यस्तो आज खुलिरहेको छ, रातभरि पानी परिरहेको थियो सिमसिम, खासै ठुलो त परेन तर नर्मली पानी परिरहेको थियो। म चाहिँ जान्छु अब यहाँदेखि उकालो सट्टै यो साथ सामान ब्याग स्याग प्याक गरेर। त्यो साथीहरू तपाईँहरूलाई यो आजको भ्लग भिडियो सोलो क्याम्पिङ भिडियो के कस्तो लाग्यो कमेन्ट्स गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला एन्ड च्यानलमा यहाँ नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर सपोर्टमा देखाइदिनु होला भन्दै आगामी दिनहरूमा पनि म यस्तै खालको भ्लग भिडियो लिएर उपस्थित रहनेछु र तपाईँहरूको कमेन्टको आधारमा पनि म भिडियो बनाउनेछु भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। Thank you so much for watching. See you, tata, bye bye everyone.